मै छक्क परेको यार।
अब चाहिँ मास्क खोल्नुहुन्छ होला हो।
यो भाइ मसँग बोल्नु पर्ने आयो, यो भाइ पड्काउँछ भाइलाई आज।
बर्थडे बोय भन्दा बर्थडे बोयको साथी चाहिँ क्या फेरि झन्डै फस्यो।
थारू हो नि त, डेन्जर हुन्छ
अँ।
अलिकति आउनु, यो अलिअलि धुलोले के हुनु हुँदैन, अलिक खुट्टा उयो गरौँ ल।
बा हेर्नु न त्यहाँ मास्क खोल्नु भएको अब चाहिँ।
भन्नाले जसरी भन्नु म त साँच्चै हो भन्ने जस्तो भयो यार। मै छक्क परेको यार।
सरी है सरी, यसो एकछिन।
सरी है, हामी चाहिँ अब नर्मली नै गर्ने सोचिरहेको थियौँ। उहाँ चाहिँ अलिक डराएको डराएको नर्भस जस्तो देखेर हामीले यही हो मौका, प्र्याङ्क गर्नुपर्छ भनेर चाहिँ प्र्याङ्क गरेको। मौकाको फाइदा उठाएको।
एकैचोटि होइन, अब के छ भन्दा त होइन, पातला पहिला आएर आएको हुनुहुन्छ होइन।
के छैन।
होइन, फेरि उहाँको त्यो एक्सप्रेसन पनि त्यस्तै कि तपाईँको हामीसँग बोल्दा पनि त्यस्तै गरेर बोल्नु हो नि त, अनि हामी एकदम उस भयो फेरि।
त्यसको हामी
अनि उहाँलाई
म फिल्मको पर्दामा आउनु मात्रै बाँकी हो कि।
साँच्चै हो भन्नु।
रिसाले बोलाइ भनिसकेपछि झन् सबै सिरियस हुनुभयो होला क्या।
मलाई पनि मास्क खोल कि खोल भन्नु, अनि
एक्टिङ गरे जस्तो लागेन?
एक्टिङ होइन, म त होइन, अब नेपालमै अब भइदिएको भए चाहिँ अब यस्तो हुन्थेन, अब अर्को ठाउँमा आइएछ नि त।
साँचो जस्तै लाग्यो मलाई त यार। है, मै छक्क परेँ यार।
सरी ब्रदर, सरी है, यस्तो रमाइलो गरेको तपाईँको जन्मदिनमा। ओके है, ल है त, ल
ल दाइ, यो हाम्रो सरलाई दिनुहोस् के हो।
खुसी लाग्यो ल।
अहिलेको त्यो सबै चिज बिर्सेर अब यो बाँडेर खानु त्यो मानेर है।
साथीहरू पनि अब त भाग्नुहुन्न होला है।
उहाँले खास कस्तो तरिकाले उहाँ चिन्दैन भन्नुहुन्छ फेरि उहाँलाई एकदम।
ठिक छ, अहिलेसम्म चिना परिचय गरिहाल्छु नि है।
यो चाहिँ एकैछिन
अब यो चाहिँ एकछिन दाजु गेस गर्न लगाऊँ होला, त्यो त बाँकी नै पो छ त।
त्यो यो फ्लावर बुके, यस्तो ब्युटिफुल फ्लावर बुके पाउनु भएको छ तपाईँले होइन, red rose and other flowers. अनि यो तपाईँको जन्मदिनमा स्पेसल डेमा होइन, सो स्पेसल पक्का फिल गर्नुभयो होइन। तपाईँले मलाई सोधिराख्नु भएको थियो कसले पठाएको भनेर होइन। अब त्यो प्रश्न चाहिँ म चाहिँ तपाईँलाई गर्छु कि कसले पठाएको जस्तो लाग्छ तपाईँलाई?
खै अब यो कसले
खै म तपाईँको रिलेसन होला केही होला, हामीलाई के थाहा।
गाह्रो छ त, हामीले जुन ल्याइदिन्छौँ नि तपाईँहरूको पार्सल, गाह्रो छ त यो पहिला सुरु तर्सिने, त्यसपछि अब तपाईँहरूले नै तपाईँले पठाउनु भएको मान्छेको नाम बताउनु पर्ने हुन्छ। अब गेस गर्नुहोस् ल, तपाईँको नजिकको हो कि दाजुभाइ, आफन्त होइन, मेबी गर्लफ्रेन्ड अर वाइफ अथवा आमा बाउ।
राखेँ सर। अघि त नटाँसिने भन्नुहुँदै थियो, अहिले त बर्थडे भयो कि छेउछेउमा टाँसिने गएको गयै हुनुहुन्छ त।
तपाईँहरूले हामीलाई प्र्याङ्क हान्नु हो नि त, अनि खत्रै प्र्याङ्क हान्नु, सिरियसै जस्तो गराउनु भयो।
मास्क लगाइहाल्नुपर्छ त।
क्या उता आएर क्या के सल्लाह गर्नुहुँदै थियो तपाईँहरू त्यहाँ बसेर चाहिँ के?
होइन, तपाईँहरू यहाँ तिनजना उभिएको देखेर हामीले शङ्का गऱ्यौँ कि, अनि उहाँको फोटो देख्यौँ कि यहाँ उसमा रहेछ फेरि वाट्सएपमा चाहिँ उहाँकै जस्तो लाग्यो मलाई हो।
अँ।
हो कि होइन भनेर।
अनि ठ्याक्कै उहाँ नै हो भन्ने चिन्यौँ हामीले चिन्नलाई। अनि फेरि उहाँ।
ए भनेपछि अरू नि के?